नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसदमा न सांसद देखिन्छन् न त मन्त्री नै पुग्छन्। जनताको सार्वभौम एवं सर्वोच्च थलोमाथिको यो उपहास नौलो भने होइन। सांसदहरु हाजिर गरेर बाहिरिने चलन पुरानै हो, किनभने हाजिर गरेपछि हाजिरी गरेको दिन चलेको संसद वैठकको भत्ता सुरक्षित हुन्छ। यता विषयगत छलफलमा अनिवार्य उपस्थित हुनुपर्ने प्रावधानले बाँधिएका मन्त्रीहरु समेत संसदमा नदेखिनु भने अचम्मको पक्ष बनेको छ।
आजको संसद वैठक गृहमन्त्री उपस्थित नभएको भन्दै विपक्षीको विरोधका कारण 10 मिनेट स्थगित भयो। गृहमन्त्री संसदमा समयमा नै नपुग्नुको कारण भने काठमाडौँको जामलाई देखाइयो। गृहमन्त्री नै जाममा पर्ने गरी हुन थालेको काठमाडौँको जामको बारेमा भने अब गृह मन्त्रालयले पक्कै पनि सोच्नेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मन्त्री र सांसदले सदनको व्यवस्था गर्ने क्रम बढ्यो। महत्वपूर्ण छलफलमा पनि संख्या न्यून। जामका कारण रोकिएको सन्देशले गृहमन्त्री बने सदनमा हास्य पात्र।
सरकार अझै पनि सबै सांसदहरूको सुनवाई गरिदियो भने
मन्त्रालयलाई छुट्याएको रकममा सरकारले विभेदकारी नीति लिएको कांग्रेस सांसदहरूको आरोप। बजेट र योजनामा सरकारले सर्वत्र देखिने गरी विभेद गरेको भनाई।
यी विनियोजन शीर्षकहरू, बजेटहरू राजनीतिक हिसाबले सन्तुलित छन् भन्न सकिन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा अमेरिकाप्रति गरम र चीनप्रति नरम हुने नीति अवलम्बन। भारतसँग न नरम हुने न त गरम हुने नीति तय।
हामी दुवै पार्टीहरूले पहिलेदेखि नै पनि विदेशी हस्तक्षेपको विरोध गरेर आएको।
काठमाडौँ महानगरको बजेटभित्र मोनोरेल, इलेक्ट्रिक बस र फ्लाई स्काई सम्मको योजना। सम्पदा संरक्षणमा भने न्यूनतम बजेट।
बजेट पनि खर्च भयो, समय पनि खर्च भयो, त्यसपछि जनताले धुलो पनि कति खाइरहेको छ।
सडक नै कब्जा गरेर हुइकने ट्रिपर तथा ट्रकमाथि निगरानी सुरु। भक्तपुरमा धेरैले ज्यान गुमाएपछि ट्राफिक प्रहरी राडर गन बोकेर सडकमा।
सडकको संस्कृति सभ्यतालाई मनन गर्न जानेका छैनौँ, बुझेका छैनौँ भने।
र प्रतिष्ठाका लागि सीमित बनेको साउदी अरेबिया र इजिप्ट बीचको खेल जारी। समूहको विजेता बन्ने होडमा आयोजक रुस र उरुग्वे सङ्घर्ष गर्दै। हामी निरन्तर न्युजमा छौँ। कानून सहित नीति निर्माण गर्ने थलो हो संसद, जहाँ जनताका प्रतिनिधिले जनताकै आवाज उठाएर सरकारको ध्यान आकर्षण गराउनु पर्ने हो। तर महत्त्वपूर्ण विषयमा छलफल र निर्णय गर्दा पनि बैठक कक्ष रित्तो हुँदै जाने क्रमले जनप्रतिनिधिको गैर जिम्मेवारीसँगै अकर्मण्यता छताछुल्लो हुँदै गएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको पछिल्ला बैठकमा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथि छलफल भइरहेको छ। तर अधिकांश सांसद छलफलको औपचारिकतामा समेत रुचि राख्दैनन् भन्ने तथ्यका लागि यी खाली कुर्सी पर्याप्त छन्। सांसद मात्रै किन, मन्त्री पनि संसदप्रति उत्तरदायी छैनन् भन्ने अर्को तथ्य सोमबारकै बैठकबाट प्रश्न भयो। बैठकमा गृह मन्त्रालय अन्तर्गत विनियोजन विधेयकमाथि छलफल हुनुपर्ने थियो, तर गृहमन्त्री नै बेलामा आएनन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले नियमापत्ति गरेपछि बैठक 10 मिनटका लागि स्थगित गरियो। गृहमन्त्री समयमै बैठकमा नआउनुको कारण रहेछ ट्राफिक जाम, जुन कुराले सदनमा हाँसोको फोहोरा छुटायो।
मन्त्रीज्यू मन्त्रालयबाट हिँडिसकेको खबर आएको छ। गृहमन्त्रीज्यूले ट्राफिक जाम हुँदैन।
खाली कुर्सी र मन्त्रीहरूकै बेवास्ताका यी दुई तथ्यले नागरिकको सार्वभौम सत्ता प्रयोग गर्ने उच्च थलोको हविगत स्पष्ट हुन्छ। 275 सांसद मध्ये अधिकांशले हाजिर जनाउँछन्, तर बैठकमा भने मुस्किलले कोरम मात्रै पुग्ने गर्दछ। बैठक बसेको दिन 2000 रुपियाँ यातायात खर्च पाइने भएकोले सांसदहरू हाजिर गर्न भने छुटाउँदैनन्, तर छलफलमा भने सहभागी हुँदैनन्। सरकार सभामुखको कमजोरीका कारण यस्तो भइरहेको आरोप लगाउने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस आफ्नै सांसदको अनुपस्थिति भने देख्दैन।
यो कुरा आवाज उठाउँदा पनि नसुन्ने हो भने के का लागि बस्ने भन्ने एउटा निराशा को स्थिति सांसदहरूको मनमा भइरहेको मैले बुझिरहेको छु। त्यसकारणले सरकारमाथि नै यसको दोष जान्छ र सरकार अझै पनि सबै सांसदहरूको सुनवाई गरिदियो भने उनीहरूले बोलेका कुराहरूलाई गम्भीरतापूर्वक लिएर आफ्नो नीति कार्यक्रममा राखिदियो भने भरिभरा हुन्छ।
प्रतिपक्षले पानीमाथिको भानु भएर सरकार र सभामुखको आलोचना गरे पनि सांसदको अनुपस्थिति प्रवृत्तिगत समस्या बन्दै गएको छ, जसको निराकरणका लागि सभामुखको स्पष्ट रुलिङ र सबै पार्टीको संसदीय दलको निर्देशन अनिवार्य छ। संसदको यी खाली कुर्सीले कुनै दल विशेषलाई भन्दा पनि सबैलाई गम्भीर बन्न सचेत गराएन भने सदन नागरिकको आशा र भरोसा भन्दा बाहिर पुग्ने खतरा बढी हुन्छ। क्यामेरामा श्याम पुडासैनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्युपानेको रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसदले मन्त्रालयगत छलफलमा असन्तुष्टि जनाएका छन्। आज बसेको बैठकमा कांग्रेस सांसदले मन्त्रालयलाई छुट्याएको रकममा सरकारले विभेदकारी नीति लिएको आरोप लगाएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत विनियोजित बजेट र योजनामा सरकारले सर्वत्र देखिने गरी विभेद गरेको कांग्रेसको टिप्पणी थियो। कांग्रेस सांसद ज्ञानकुमारी छन्त्यालले नवनिर्माणका सवालमा रेलमार्ग र पानी जहाजको कुरा गर्ने सरकारले ग्रामीण क्षेत्रको सामान्य पूर्वाधारका कार्यक्रममा ध्यान नदिएकोले आक्रोश पोख्नुभयो। त्यस्तै गरी सांसद सञ्जय कुमार गौतमले बजेट विनियोजनमा सरकारले सत्तापक्षका सांसदको जिल्ला र क्षेत्रलाई मात्रै प्राथमिकता दिएको आरोप लगाउनुभयो। प्रतिपक्षले बजेटलाई लिएर टीका टिप्पणी गर्दा सत्तापक्षले समेत बजेटमाथि असन्तुष्टि जनाएको छ। सांसद योगेश भट्टराईले सांसद स्थानीय तह र प्रदेशका जनता बजेटबाट सन्तुष्ट नभएको बताउनुभयो। विकासका अवधारणा र मोडेलका बारेमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने आवश्यकता औल्याउँदै सांसद भट्टराईले समन्यायिकताको सिद्धान्तको आधारमा बजेट विनियोजन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
हिसाबले हेर्ने हो भने प्रतिपक्षको आलोचना कमजोरै देखिएला। यदि त्यसलाई आधार मान्ने हो भने यी विनियोजन शीर्षकहरू, बजेटहरू राजनीतिक हिसाबले सन्तुलित छन् भन्न सकिन्छ।
शीर्षकमा विनियोजित बजेटमाथिको छलफल भोलि पनि जारी रहनेछ। यता संसदमा प्रधानमन्त्री ओलीको चीन भ्रमण र उपलब्धिका बारेमा चर्चा मात्रै होइन, जुहारी सुरु भएको छ। सत्तापक्ष र विपक्ष दुवै सांसदले आफ्नो धर्म निभाउन हतार गरिरहेका छन्, तर प्रधानमन्त्रीले यसबारेमा संसदमा जानकारी गराउन बाँकी भएकै बेला सांसदहरूको भने फरक फरक तर्क सुनिन थालेको छ। सत्तापक्षले ऐतिहासिक उपलब्धि भन्दा प्रतिपक्षी भने भ्रमण चर्चा भए जस्तो चमत्कारिक नभएको टिप्पणी गर्न थालेको छ।
खासमा चीन भ्रमण कस्तो रह्यो? यदि सत्तापक्षले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै हो भने के के विषयहरू ठोस भए त, अथवा होइनन् भने किन यी विषयहरू हामीले सोचे अनुरूप आउन सकेन, प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरे अनुरूप नै ल्याउन सकिएन? के चीन उदार भइरहेको छैन? के चीनसँगको सम्बन्ध हिजोको जस्तो न्यानो छैन, अलिअलि चिसिँदै गएको हो?
तर यति धेरै सहमति सम्झौता भइसकेपछि सम्बन्ध चिसो भयो भनेर व्याख्या गर्न त मिल्दैन। त्यो न्यानै भएर नै यति सहमति र सम्झौता भएका हुन्।
अब यो भविष्यमुखी छ कि यो उपलब्धिमुखी हो, के हो?
होइन, यो त वर्तमानमा पनि उपलब्धि हासिल गर्ने र वर्तमानका यी काम क्रियाकलापबाट भविष्यलाई पनि उज्यालोतर्फ लैजाने, यसलाई दुवै दृष्टिकोणबाट हेर्न सकिन्छ।
कस्तो लाग्यो भ्रमणको विषय यहाँसम्म आइपुग्दाखेरि?
यहाँ चाइनाबाट ओलीजी प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू फर्किनु भएको छ। उहाँले अहिले गरेको सम्झौताहरूलाई हेर्दा चाहिँ कुनै खास नेपालको समृद्धि र विकासलाई चाहिँ खास चाहिँ योगदान दिने, सहयोग पुर्याउने सम्झौता भएका छैनन् र समग्रमा हेर्दा चाहिँ त्यही पुरातन शैली, त्यही सङ्कुचितताबाट माथि नउठ्न गएको हामी पाएका छौँ। र प्रधानमन्त्रीज्यूले चाहिँ विगतमा गरेका सन्धि सम्झौताको कार्यान्वयन गर्नुहुन्छ कि जुन व्यापार र पारवन सम्झौता थियो त्यो पनि गर्नु भएन। अर्को कुरा चाहिँ पहिलो भ्रमणमा जाँदा उहाँले चाहिँ जुन नेपालमा नाकाबन्दी लाग्यो र चाहिँ पेट्रोलियम पदार्थको एकाधिकार थियो, एउटा नाका चाहिँ चाइना बन्न सक्थ्यो, त्यो कुरा पनि कुरा गर्नुहुन्छ भन्ने सोचेको थियौँ, त्यो पनि गर्नु भएन। त्यसैले गर्दा चाहिँ प्रधानमन्त्रीज्यू यो सिंहदरबारको कुर्सीलाई प्यारो ठान्नुभयो, राष्ट्र र जनताको हितलाई चाहिँ प्यारो ठान्नु नभएको कुरा चाहिँ सिद्ध भएको छ।
अब यसमा
अर्को कुरा चाहिँ म यसमा के गाँस्न चाहन्छु भने पहिला बीपी कोइराला पनि त चाइना भ्रमणमा जानुभएको थियो। बीपी कोइरालाले त्यस बेलाको चाहिँ राष्ट्र प्रमुख माओ सेतुङलाई भन्नुभएको थियो चाहिँ सगरमाथा हाम्रो हो, तर चाहिँ केपी ओलीले आज चाइना जाँदा लिपुलेख हाम्रो हो भन्न सक्नु भएन।
त्यो सम्झौताको बुँदाहरू जो जो हामीले पढ्यौँ देख्यौँ त्यो लुकाइएको छ, त्यसभित्र पनि अन्तर्वस्तुहरू अझ छन्।
लुकाइएको भन्दा पनि सबै कुराहरू त्यसमा उल्लेखित नहुन सक्छन्। अब चीन र नेपालको बीचको सम्माननीय प्रधानमन्त्रीले गरेको सम्झौता चीनबाट काठमाडौँसम्म रेल आउने भनेपछि त्यो यसका तपसिलका कुराहरू त राष्ट्रसेवकहरूले जान्ने कुरा हो। त्यसो भए
होइन, अहिले पनि त्यहाँका सी जिनपिङले भनेको विषय के भने कि रेल सकेसम्म हामी नेपालसम्म पुर्याउने छौँ न भन्नुभयो, तर उहाँले नाकासम्म आफ्नो देशको सीमासम्म विस्तार गर्ने त उहाँहरूकै योजना हो नि।
होइन,
त्यसपछिका ठोस विषयहरू के आए भन्ने हो नि त।
त्यसपछिको ठोस विषय भनेको नेपालको राजधानी काठमाडौँमा रेल ल्याउने, चीनको बाटो हुँदै ल्याउने, त्यो ठोस विषय हो।
पहिलाको चीनको उपहारलाई संरक्षण नगर्ने सरकारहरू भरपर्दो देखिएन, जनता विश्वस्त हुने ठाउँ भएन। अब मित्र देशहरूले त सहयोग पहिला पनि गरेकै हो, अहिले पनि गर्नु होला, तर त्यसलाई संरक्षण गर्ने प्रतिबद्धता चाहियो। यो कुरो मैले अब सरकारहरूलाई कुनै पूर्वाग्रह राखेर हामीले भनिरहेका छैनौँ।
सत्ता पक्षको मत स्वाभाविकै हो, सफल भयो भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि फर्केपछि सफलै भयो, उपलब्धिमूलक भयो, देशका हितका पक्षमा हामीले निर्णय गर्न सफल भयौँ भनेर भन्नुभयो। तर यो प्रतिपक्षलाई चित्त बुझिरहेको देखेका छैनौँ हामीले, होइन? तपाईँहरूलाई त्यही हो?
प्रतिपक्षलाई होइन, नेपाली जनता कसैलाई पनि चित्त बुझिराखेका छैनौँ।
कुन मानेमा
कुन माने हो भने यो धेरै कुराहरू पुरानै प्रधानमन्त्रीहरूकै निरन्तरमा ल्याउनु भएको छ। कुनै यो चिज नौलो गरे भनेर हिजो रेल ल्याउने कुरा त पुरानै कुरा हो उहाँको, त्यो नयाँ कुरा त होइन नि त। हो, उहाँले अर्को कुरा के सोच्नु भएको थियो भने जसरी भारत भ्रमण गरेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने कुराले उहाँले आफ्नो राजनीतिक जीवनको अथवा यो प्रधानमन्त्री कार्यकालको सफलताका रूपमा लिनुभयो। हिजो चुनावका बेला भारतलाई धारे हात हानेको, चुनावपछि उहाँले चाहिँ भारतको प्रधानमन्त्री एक महिना जति करिब करिब 100 दिन भारत भ्रमण गर्न र भारतको प्रधानमन्त्री ल्याउनलाई आफ्नो 100 दिनको कार्यकालको सफलता मान्नु भएको थियो। तर पछि उहाँले त्यो कुरा चाइनाको राष्ट्रपति पनि सी नेपाल आउने भन्ने कुरा थियो, अहिले त्यसलाई गोलमोटोल गरेर उहाँले छिट्टै भ्रमण आउने भनेर भन्नुभएको थियो। जसरी भारतको प्रधानमन्त्रीले ल्याउनु उहाँ सफल हुनुभयो, त्यो सफल हुनुभयो भने।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण गरिसकेपछि यी उठेका तरङ्गहरूलाई सम्बोधन गर्ने प्रयत्न उहाँले पनि गर्नुहुनेछ र ठोस के भए भन्ने विषय संसदमा पनि त्यो जवाब दिनुहुनेछ। र अहिले चित्त बुझाइ नभएका विषयहरू पनि उठिरहेका छन्। यसमा सत्तापक्षका आफ्नै मतहरू छन्, विपक्षका आफ्नै मत, त्यो विषय मैले जाहेर गरिहालेँ। तर देशका बृहत्तर हितमा खास गरी ठोसमा के भयो भन्ने विषय अहिले चर्चामा छ।
अब मेन न्युज। देशको जस्तै नेपालका राजनीतिक दलको पनि अन्तर्राष्ट्रिय नीति स्पष्ट छैन। उनीहरू परिस्थिति र स्वार्थ अनुसार नीतिको व्याख्या गर्छन्। तर एमाले र माओवादी केन्द्र एकीकृत भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकाप्रति गरम र चीनप्रति नरम हुने नीति अवलम्बन गरेको छ। भारतसँग भने नेकपा नरम न गरमको नीतिमा रहनेछ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले करिब 39 पृष्ठको राजनैतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति र विश्व कम्युनिस्ट आन्दोलनको समीक्षा गरेको छ, जहाँ नाम नलिए पनि साम्राज्यवादको मतियार भन्दै अमेरिकाको आलोचना गरिएको छ। अमेरिकाले इराक, सिरिया, अफगानिस्तान सहित खाडी क्षेत्रमा युद्ध थोपरेको भन्दै नेकपाले त्यहाँका प्राकृतिक स्रोत साधनको चरम दोहन गर्नु नै अमेरिकाको मूल उद्देश्य रहेको निष्कर्ष निकालेको छ। क्रान्तिकारी देखिन दस्तावेजमा शक्ति राष्ट्रको चर्को विरोध गर्ने पृष्ठभूमिबाट बनेको नेकपाका नेता अन्तर्राष्ट्रिय सम्बन्ध दस्तावेजभन्दा व्यवहारबाट निर्धारण हुनेमा जोड दिन्छन्।
होइन, त्यो चाहिँ हाम्रो पुरानै धारणा हो, नयाँ धारणा होइन, नयाँ मान्यता होइन। हामीले कुनै पनि मुलुकमाथि भएका हस्तक्षेप आक्रमणको सधैँ विरोध गरेर आएका छौँ। त्यो पूर्व एमालेमा रहँदाखेरि पनि हामीले त्यो काम गरेर आएका छौँ भने पूर्व माओवादी केन्द्रले पनि त्यो काम गरेरै आएको थियो। हामी दुवै पार्टीहरूले पहिलेदेखि नै पनि विदेशी हस्तक्षेपको विरोध गरेर आएका थियौँ।
नेकपाले निर्वाचन आयोगमा बुझाएको राजनैतिक प्रतिवेदनमा कोरियाली प्रायद्वीपमा बढ्दो अमेरिकी गतिविधिले तनाव सिर्जना गरेको समेत उल्लेख गरेको छ। अमेरिकाले अरू मुलुकबाट आयातित वस्तुमा कडा भन्सार नीति लागू गर्दै आफ्नो एकाधिकार पुँजीलाई संरक्षण गर्न खोजेको नेकपाको बुझाइ छ। नेकपाको राजनीतिक प्रतिवेदनमा यो मतभेद चुनिँदा व्यापार युद्ध समेत हुन सक्ने आशंका गरिएको छ। तर बदलिँदो समय अनुसार अन्तर्राष्ट्रिय सम्बन्धमा पार्टीको नीति र दृष्टिकोण परिवर्तन हुने नेकपाले।
त्यसै सन्दर्भमा अहिले पनि भइरहेका हस्तक्षेपहरूको विरोध गरिएको हो। यसमा हाम्रो चाहिँ कुनै मान्यतामा परिवर्तन आएर होइन, हाम्रो पुरानो मान्यतामै अडिएर त्यो काम गरिएको हो।
विश्वमा शक्तिशाली राष्ट्र र उत्पीडित राष्ट्रहरूबीचको अन्तर्विरोध प्रखर र प्रमुख रूपमा अभिव्यक्त भइरहेको भन्दै नेकपाले त्यस्ता व्यक्तिले फुटाउ र शासन गरको नीति अख्तियार गरिरहेको आरोप लगाएको छ। ती देशका जनतालाई प्राकृतिक स्रोत र साधनमाथिको स्वामित्वबाट विस्थापन गर्ने, जातीय, क्षेत्रीय तथा धार्मिक प्रकृतिका साम्प्रदायिक द्वन्द्व सिर्जना गराउने र आन्तरिक द्वन्द्वमा फसाएर तेस्रो विश्वका मुलुकको राष्ट्रियतालाई समाप्त पार्ने षड्यन्त्र भइरहेको नेकपाको विश्लेषण छ। नेकपाको राजनीतिक प्रतिवेदनमा कम्युनिस्ट मुलुक चीनप्रति भने सहानुभूति र परोक्ष समर्थन व्यक्त गरिएको छ। चीनको belt and road initiative BRI विरुद्ध कतिपय देश लागि परिरहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै चीन विरुद्ध स्वतन्त्र तिब्बत गतिविधिलाई पनि नेकपाले ध्यानमा राख्नुपर्ने जनाएको छ। चीनको तीव्र विकास र भारतसहित संलग्न रहेको ब्रिक्स संयन्त्र लगायत विभिन्न वित्तीय संस्था र गतिविधिले अमेरिका र युरोपको वर्चस्व कमजोर बनाउँदै लगेको नेकपाको ठम्याइ छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरलाई प्रविधियुक्त सहर बनाउने परिकल्पना अघि सार्दै काठमाडौँ महानगरपालिकाले सबैभन्दा बढी खर्च पूर्वाधारको विकासमा गर्ने लक्ष्य अघि सारेको छ। पानी परे जलमग्न हुने काठमाडौँको सडकको त्यो दुर्दशा चिर्न छाडेर monorail, electric bus, fly sky ई टोयलेटसम्मको परिकल्पना महानगरले अघि सारेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2075-76 का लागि 13 अर्ब 2 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। काठमाडौँलाई मुलुककै ऐतिहासिक स्मार्ट सिटी निर्माण गर्ने सपना बजेटमा समेटिएको छ। महानगरपालिकाले पूर्वाधार विकास, मोनोरेल सञ्चालन, खानेपानी व्यवस्थापन, व्यवस्थित सहरीकरण निर्माण गर्ने लक्ष्यलाई बजेटले सम्बोधन गरेको छ। बजेटको सबैभन्दा बढी हिस्सा पूर्वाधार विकासमा 7 अर्ब 65 करोड रुपियाँ विनियोजन गरिएको छ। Monorail, electric bus, fly sky टोयलेटको सम्भाव्यता अध्ययन तथा डिपिआरका लागि 15 करोड 10 लाख रुपियाँ विनियोजन गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत धेरै सम्पदाहरू रहेको काठमाडौँमा सम्पदा र मठ मन्दिरको निर्माण र संरक्षणमा भने 51 करोड 67 लाख रुपियाँ मात्र विनियोजन गरिनु बजेटको अशोभनीय पक्ष मानिएको छ। यता महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गीले व्यवस्थित र सहरीकरण, स्मार्ट सिटी र प्रविधिमय निर्माणतर्फ नै बजेट केन्द्रित भएको बताउनुभयो। उहाँले काठमाडौँको विकास र समृद्धिका लागि बजेट ल्याइएको बताउँदै विकासका लागि एक हुन बाहेक अन्य विकल्प नभएको उल्लेख गर्नुभयो।
यहाँ त आज टेलिकमले खन्याएको छ भने त्यो समन्वय छैन, मिटिङ छैन, अनि फेरि एक महिनापछि खानेपानीलाई खनिन्छ। त्यो समन्वय नभएको कारणले त यस्तो भयो। प्लस बजेट पनि खर्च भयो, समय पनि खर्च भयो, त्यसपछि जनताले धुलो पनि कति खाइराख्ने त, कति धुलो खाने, स्वास्थ्यसँग खेलवाड कति गर्ने, यो गर्नु भएन नि। त्यसैले नेपाल सरकारले यो सबै मातहतमा, हाम्रो मातहतमा दिएको भए अनि उहाँहरूले के गर्दैछ, त्यो सँगसँगै महानगरपालिकाले पनि के गर्नु पर्यो, अनि पो समन्वय भएर अगाडि जान पाइन्छ।
समन्वय र प्रभावकारिताको अभावमा अस्तव्यस्त बनेको काठमाडौँ सहरको प्रारम्भिक स्वरूप फेर्न अघि सारिएको 100 दिने कार्ययोजना प्रभावहीन बन्दा महानगरपालिकाको नेतृत्व आलोचित बन्दै आएको छ। त्यसमाथि बजेटबाट बाँडिएको यी सपनाहरू कति सम्भव छन् त्यसको पनि लेखाजोखा हुने नै छ। धुलो, हिलो र धुवासँग पौठेजोरी खेल्न बाध्य काठमाडौँवासीका लागि ठूला सपना बाँड्नुभन्दा सानातिना कामहरू गरिदिए हुने अवस्था छ। दुर्भाग्य बजेटले धुलो हिलो नहटाई मोनोरेलमा नै काठमाडौँवासीलाई कुदाउने साहसलाई समेटेको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
सरकारले मेलम्ची खानेपानी आयोजनाबाट आउँदो दशैं अगाडि नै काठमाडौँमा पानी आउने दावी गरेको छ। खानेपानी मन्त्री बीना मगरले आज मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत विगतमा जे जस्तो भए पनि यसपटक ठेक्काको मिति गुज्रन नदिने भन्दै दशैं अगाडि नै उपत्यकामा मेलम्चीको पानी आउने दावी गर्नुभयो। आयोजना निर्माणको जिम्मेवारी लिएको इटालियन कम्पनी सीएमसी पनि दशैं अगाडि काठमाडौँमा पानी ल्याउन सहमत भएको उहाँको भनाइ थियो।
अहिले पनि हामी मेलम्ची खानेपानी हामी 17,000 करोड लिटर पानी ल्याउने विषयमा पनि हामी पर डे 51 लाखको हाराहारीमा क्षतिमा छौँ। अहिले पनि नेपाली सरकार समयावधिमा पानी ल्याउन नपर्दाखेरि हामी 51 लाखको क्षतिमा छौँ। यी सबै व्यथितिको अन्त्य गर्दै हामीले बोलेका प्रतिबद्धताहरू समयमै पुरा गर्नका निम्ति हाम्रो अभियान हो। मलाई विश्वास छ अब हामीले गर्ने स्टेपहरूप्रति जनतालाई पूर्ण रूपमा आश्वस्त दिलाउनका निम्ति तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ।
मन्त्री मगरले यस्तो दावी गरिरहँदा सरकारले भने करिब 1 अर्ब 65 करोड रुपैयाँ क्षतिपूर्ति नदिएको भन्दै सीएमसीले आयोजनाको काम रोकेको छ। 26 किलोमिटर सुरुङ खन्ने काम 2 महिना अगाडि नै सकिए पनि 21 किलोमिटरमा आरसीसी ढलान, डाइभर्सन टनेल, अस्थायी र स्थायी बाँध तथा इन्टेक संरचना सहित अझै 30% काम बाँकी नै रहेको बताइएको छ। निर्माण कम्पनी सीएमसीले भूकम्प र नाकाबन्दी लगायत कारणले काम प्रभावित भएको भन्दै क्षतिपूर्ति माग गरेको हो। तर आयोजनाले भने मागे जति क्षतिपूर्ति दिन नसकिने जनाउँदा सीएमसीले अदालत जाने चेतावनी दिइरहेको छ। सीएमसीले सन् 2013 देखि आयोजनाको काम जिम्मा लिएको थियो। पछिल्लो पटक थपिएको ठेक्का अवधि जेठ 31मा सकिएपछि सरकारले शुक्रबार मात्रै 3 महिना म्याद बढाएको छ। सो अवधिभित्रै पानी काठमाडौँ आइसक्ने मन्त्रालयले दावी समेत गरेको छ। अब 24 हेल्थ। उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले भेरी अञ्चल अस्पताललाई प्रादेशिक स्तरीय बनाउने बताउनु भएको छ। मन्त्री यादवले सोमबार नेपालगञ्जमा burn health and osteoporosis clinic सेवाको उद्घाटन गर्दै नेपालगञ्जको भेरी अञ्चल अस्पताललाई स्तर वृद्धि गरी शैय्या थप गर्न मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 150 शैय्या रहेको भेरी अञ्चल अस्पताललाई 500 शैय्यासम्म पुर्याउनु मन्त्रालयले सहयोग गर्ने बताउँदै उहाँले अञ्चल अस्पतालमा मात्र सीमित नराखेर प्रदेश स्तरीय अस्पताल बनाइने उद्घोष पनि गर्नुभयो।
आधुनिक स्वास्थ्य केन्द्र सेवा हस्पिटलको आवश्यकता, आधुनिक उपकरणहरूको आवश्यकता, आधुनिक प्रयोगशालाको आवश्यकता र दक्ष र विशेषज्ञ, दक्ष पनि विशेषज्ञ चिकित्सकहरूको आवश्यकता यहाँ रहेको छ र ती आवश्यकताहरूलाई क्रमशः पुरा गर्दै अगाडि बढ्नु पर्दछ।
मन्त्री यादवले भेरी अञ्चल अस्पतालले मध्य तथा सुदूरपश्चिमका 24 जिल्लाका सेवाग्राही मात्र नभएर भारतका केही जिल्लाका सेवाग्राहीलाई पनि सेवा दिइरहेको बताउँदै अस्पताललाई आधुनिक प्रयोगशाला र विशेषज्ञ चिकित्सकको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। 90 वर्ष पुरानो भेरी अञ्चल अस्पताल राजधानी पछिको सबैभन्दा पुरानो र ठूलो अस्पतालको रूपमा पनि परिचित छ। 38.5 क्विन्टल सुन तस्करी र सनम शाक्यको हत्या मुद्दाका अभियुक्त 4 प्रहरी अधिकारी सहित 11 जनाले जिल्ला अदालत मोरङको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दर्ता गराएका छन्। जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा पठाएका उनीहरूले साधारण तारिखमा छाड्न माग गर्दै कानुन व्यवसाय मार्फत उच्च अदालत विराटनगरमा निवेदन दिएका हुन्। पूर्व DIC Govind Niraula, SSP Divesh Lohani, SP Vikas Raj Khanal, DSP Sanjay Kumar Raut, Chudamani Upreti गोरेको सहयोगी टेकबहादुर मल्ल र नेपाल एयरलाइन्सका कर्मचारी राजन थापा, हेमन्त गौतम, पुण्य प्रसाद लामा, भुजुङ गुरुङ र सम्बीर प्रसाद तोला लगायतले उच्च अदालतमा निवेदन दिएका हुन्। मुलुकी ऐनको अदालती बन्दोबस्तको महालको 17 नम्बरमा पुनरावेदन सुन्ने अदालतले मातहतका अदालतमा परेका मुद्दाको कारवाहीमा म्याद नाघेको वा प्रक्रिया नपुर्याएको पाइएमा 15 दिनभित्रै प्रक्रिया पूरा गर्न वा कानून बमोजिम मुद्दाको किनारा गर्न आदेश दिन सक्ने व्यवस्था गरिएको छ। अभियुक्तले उच्च अदालतमा निवेदन दर्ता गराएपछि जिल्ला अदालत मोरङले उच्च अदालत विराटनगरलाई अभियुक्तले दिएको बयान, घटना मुचुल्का, अदालतको आदेशसहितको कैफियत प्रतिवेदन पठाएको छ। निवेदनमाथि उच्च अदालतले आउँदो बिहिबारका लागि पेशी तोकेको छ। मोरङ जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद शर्माले गएको जेठ 8 गते सुन तस्करी र हत्या प्रकरण मुद्दाका पक्राउ परेका 30 अभियुक्त मध्ये 28 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने, एकजनालाई धरौटी र एकजनालाई सामान्य तारिखमा छाड्ने आदेश पनि दिएका थिए। अझै पनि गाउँमा पञ्चायत राज नै छ। मुखियाले नै मिलाउँछन् सबै मुद्दाहरू, मिलापत्र उनैले गराउँछन्। जे गर्नु परे हो न्यायिक निर्णय गाउँमा नै छिनोफानो हुने गरेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा बासिन्दा अदालत जान पनि डराउँछन्। जे पर्छ गाउँमै फैसला गराएर गाउँमै सजाय पनि भुक्तान गर्छन्। एक रिपोर्ट।
सोनारी गाउँका बासिन्दाको निष्कर्षमा अदालत गरिब र दुखीका लागि होइन, गाउँघरतिरको समस्या गाउँघरतिरै मिलापत्र हुने भएको हुनाले पनि अदालतसम्म जान नपरेको उनीहरूको भनाइ छ। सानोतिनो झैझगडा स्थानीय स्तरमै मिलापत्र हुने र अदालतसम्म आफूहरूको पहुँच नभएकोले अदालतसम्म जान डर लाग्ने गरेको स्थानीयको भनाइ छ।
बढीजसो बहुविवाह, झैँ झगडा, घरेलु हिंसा, बालविवाह जस्ता समस्या स्थानीय स्तरमा बढी हुने गरेको स्थानीयवासी भगवती लामिछानेको भनाइ छ। स्थानीय स्तरमा अहिले बहुविवाह गर्ने चलन बढिरहेको र बढीजसो बहुविवाहकै समस्या हुने गरेको छ।
यो बहुविवाह गर्ने हाम्रो जुन चलिराखेको छ, यसलाई कसरी नियन्त्रण गर्नुपर्छ, यसलाई जसरी हुन्छ यसलाई ठुलो कारवाही, एकदम यसलाई छुट्नै नपर्ने, ज्यान मारे भन्दा पनि अझ बढी खतरा कारवाही गर्नुपर्ने मैले देखेको छु।
स्थानीय स्तरमा जनचेतनाको अभावले अदालतसम्म जान हिचकिचाउने स्थानीय लक्ष्मी चौधरीको निष्कर्ष छ। अदालतमा गयो भने बढी पैसा खर्च हुने र समय पनि बढी लाग्ने भन्दै अदालतसम्म सर्वसाधारण जान नमान्ने गरेको उहाँको भनाइ छ।
उहाँहरूको पनि एकदम मन कमजोर कसरी हुन्छ भनेपछि त्यहाँ गएपछि धेरै पैसा खर्च हुन्छ, वकिललाई चार्ज दिनुपर्छ अनि गाडी भाडा खर्च हुन्छ। त्यो हुनुभन्दा त अब यतै जसोतसो मिल अनि त्यहाँ किन जानु पर्यो र भन्ने कुराले पनि धेरै चाहिँ पछि परेको अवस्था छ।
न्यायमा बाह्य पहुँच स्थापित गर्न बाँकीको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 मा पुगेको उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको कार्यक्रममा व्यक्त वास्तविकताहरू हुने न्यायमा छिटो छरिटो सहज सेवाका लागि नागरिकहरूसँग प्रत्यक्ष जानकारी गराउन न्यायाधीश सारङ्गा सुवेदी स्थानीयसँग अन्तर्क्रिया गर्न पुग्नु भएको थियो। न्याय नपाएर अदालत धाउनु र न्याय पाइन्छ भन्ने विश्वास दिलाउन यस्तो खालको अभियान थालिएको न्यायाधीश सुवेदीको भनाइ छ।
न्यायाधीशहरू, अदालतका कर्मचारीहरू पनि हामी जस्तै सामान्य चाहिँ मानिसहरू हुन्। उहाँहरूसँग पनि हाम्रा गुनासाहरू हामी राख्न सक्छौँ र अदालतको काम कारबाही कसरी अगाडि बढ्छ, मुद्दा मामिला कसरी अगाडि बढ्छ, त्यो विषयमा यो स्पष्ट रूपमा अदालतले अब चाहिँ जनताहरूको बिचमा पनि आफ्ना कुराहरू राख्नुपर्छ भनेर 2060 सालमा सर्वोच्च अदालतले एउटा आफ्नो योजना बनायो। 5 वर्षको लागि पञ्चवर्षीय रणनीति योजना बनायो।
कार्यक्रममा गरिब र असहाय जनताका लागि अदालतले दिने निशुल्क परामर्श तथा निवेदन लेख्ने प्रक्रिया समेतको बारेमा जानकारी गराइएको थियो। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम चौधरीको रिपोर्ट।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सडक नै कब्जा गरेर हुइकने ट्रिपर तथा ट्रक सडक ड्रागनको रूपमा चिनिन थालेका छन्। न गुड्ने गति न त चलाउने मती, मस्त बनेर हुइकिन पाए बाँकी जेसुकै होस् भन्ने शैलीमा सडक कब्जा गर्दै आएका ट्रिपर तथा ट्रकले भक्तपुरमा मात्रै 2 महिनामा 6 जनाको ज्यान लिइसकेको छ। बल्ल आएर यिनीहरूमाथि निगरानी सुरु भएको छ। एक रिपोर्ट।
काठमाडौँको कोटेश्वरदेखि भक्तपुर र काभ्रेको सीमा साँगासम्म विस्तारित 6 लेनको सडकमा लामो समयदेखि मालवाहक ट्रिपर र ट्रकको नै साम्राज्य चल्दै आएको छ। ट्रिपर र ट्रकको गति मतिविहीन बन्दा यो सडकमा दुर्घटना सामान्य बन्न पुगेको छ। अधिकांश सडक दुर्घटनामा निर्माण सामग्री बोकेका सवारी साधन ट्रिपर र ट्रक नै कारक देखिएको छ। ट्रिपर तथा ट्रकको तीव्र गति र जथाभावी चलाउने प्रवृत्तिले दुर्घटना बढेपछि ट्राफिक प्रहरी सचेत बनेको छ। अधिकांश दुर्घटनामा ट्रिपर र ट्रकले ठक्कर दिँदा दुई पाङ्ग्रे सवारी चालकहरूले ज्यान गुमाएका छन्। तीव्र गतिमा सवारी चलाउने गर्दा दुर्घटना बढेको भन्दै नियन्त्रणका लागि राडर गन प्रयोगमा ल्याइएको ट्राफिक कार्यालय भक्तपुरका प्रमुख जगत नेपालीले जानकारी दिनुभयो। सवारी चालकमा सवारी सम्बन्धी ज्ञानको कमी र सडक सभ्यताको पालना गर्न नसक्दा 6 लेनको सडकमा दुर्घटना बढेको नेपालीको ठम्याइ छ।
यसमा हामीले सडक सभ्यता र सडक संस्कृतिको विकास यदि हामीमा भएन भने यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै जान्छन्। सडक चौडा हुँदैमा दुर्घटना न्यूनीकरण हुन्छ भन्ने हामीलाई लागे तापनि यदि हामीले सडकको संस्कृति सभ्यतालाई मनन गर्न जानेका छैनौँ, बुझेका छैनौँ भने अवश्य नै हामी दुर्घटना पर्छौँ। यसमा हामी पटक पटक सवारी साधनलाई रोकेर सम्झाएर पर्चा पब्लिक बाँडेर यहाँ जस्तो मिडियाबाट पनि भन्न लगाएर र राडर गनको प्रयोग गर्न लगाएर पनि यसमा हाम्रो प्रयास निरन्तरता छ।
हालसम्म गति मापनका लागि राडर गन उपयोगमा ल्याएको र हरेक दिन जसो झन्डै दर्जनौं सवारी साधन तीव्र गतिकै कारण कारबाहीमा पर्ने गरेका छन्। 6 लेन सडकमा सवारी दुर्घटना नियन्त्रणका लागि विभिन्न खालका जनचेतनामूलक कार्यक्रमका साथै सवारी चालकहरूलाई बेला मौकामा सवारी ज्ञान सम्बन्धी कक्षाहरू समेत सञ्चालन भइरहे पनि यसले ठोस उपलब्धि हासिल गर्न सकेको छैन। तर ट्राफिक प्रहरीले सुरु गरेको राडर गनको प्रयोग सफल हुने सङ्केत देखिएको छ।
न्यूज 24 का लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।
चितवनको माडीमा रहेको बादरमुडे खोलाको व्यवस्थापनका लागि खोलाको दुवैतर्फ ड्याम निर्माण गरी तटबन्ध निर्माण गरिएको छ। वर्षातको समयमा चुरे हुँदै आउने बाढीका कारण खोलाले स्थानीय क्षेत्रमा बाली नाली तथा धनजनको क्षति गर्ने क्रम बढेपछि नियन्त्रणका लागि मुहानदेखि नै तटबन्ध निर्माण सुरु गरिएको हो। एक रिपोर्ट।
नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएनले खोलाको नियन्त्रण र व्यवस्थापनका लागि 3 वर्षे कार्ययोजना निर्माण गरी 6 करोड लगानी गरेको छ। खोलाका कारण वर्षेनी वर्षातको बेला रातभर जागराम बस्नुपर्ने अवस्था रहेकोमा अब भने खोलामा ड्याम बनेपछि केही राहत हुने स्थानीय पूर्णबहादुर सुनारको विश्वास छ।
परारै भन्दा त अहिले चाहिँ खोलोको नियन्त्रण होला जस्तो छ, तर अहिले देख्नलाई यस्तो छ, अहिले आगो बसेर लैजान्छ, लान लैजाने हेर्नुहोस् है। तर पहिलोभन्दा अझ अहिले चाहिँ नि अब आगो अहिलेभन्दा आगो यसले चाहिँ नि केही अब नियन्त्रण होला कि भन्ने आशा छ।
माथिल्लो तटीय क्षेत्र मजुवा टोलदेखि बाँदरमुडे र रक्ताने जोडिएको स्थानसम्म करिब 7 किलोमिटर क्षेत्रमा खोलाको सतह 30 मिटर फराकिलो बनाएर दुवै किनारामा 6-6 मिटरको फराकिलो ड्याम निर्माण गरिएको छ। त्यस्तै मुख्य जोखिमयुक्त क्षेत्र रेवा टोल, बसन्तपुर टोल, कल्याणपुर र शिवराजपुर क्षेत्रमा गरी 2600 मिटर क्षेत्रमा जालीमा ढुङ्गा भरी तटबन्ध निर्माण गरिएको आरआरएनका जल उत्पन्न प्रकोप न्यूनीकरण परियोजनाका संयोजक रविन्द्र सिंह ठाकुरले बताउनुभयो।
3 वर्षसम्म कार्यक्रम सञ्चालन गर्दा पहिलो वर्ष सकिसकेको छ र दोस्रो वर्षको कार्यक्रममा हामीले 14 किलोमिटर चाहिँ तटबन्धनको कार्यक्रम र त्यसपछि गएर 2500देखि 3000सम्मको जाली तटबन्धनको कार्यक्रम सम्पन्न भइसकेको छ। यस अन्तर्गत दुईटा रिभर क्रसिङ, त्यस्तै गरेर अरू वृक्षारोपणको कार्यक्रमहरू यस अन्तर्गत समाहित गरेर सञ्चालन गरिएको छ। यसको नेतृत्वदायी भूमिका नीतिगत कुरा चाहिँ माडी नगरपालिकाले सञ्चालन गरिरहेको छ, नेतृत्वदायी भूमिका समुदायले सञ्चालन गरिरहेको छ।
बाँदरमुडे खोला नियन्त्रण र यसबाट पर्ने नकारात्मक प्रभाव न्यूनीकरणका लागि आरआरएनले निकै ठूलो काम गरेको र यसले गर्दा तटीय क्षेत्रमा बस्ने 700 घरधुरी र 3500 बढी स्थानीय लाभान्वित हुने माडी नगरपालिकाका मेयर ठाकुर ढकालको भनाइ छ।
यो वर्ष पहिलो फेजको काम उहाँहरूले करिब करिब सक्नुभएको छ, केही काम गर्न बाँकी छ र त्यसलाई हामी स्थलगत निरीक्षण गर्दाखेरिको अवस्थामा केही केही ठाउँमा फेरि थप त्यसलाई चाहिँ नि मर्मत गर्नुपर्ने कुराहरू हुन सक्लान् वर्षाको उसले, तर जति भागमा ग्याबिङ जालीसहितको भएको छ त्यो कामले चाहिँ नि हामी एकदमै आशावादी छौँ कि यो खोलाले अहिले भन्दा अगाडि जति क्षति पुर्याइरहेको थियो र त्यहाँको चाहिँ नि जनताहरूलाई जुन खालको चाहिँ नि एउटा पीडा थियो त्यसको चाहिँ नि दीर्घकालीन रूपबाटै अन्त्य भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
माडीमा 18वटा खोलाहरू रहेको र सबै खोलाहरू व्यवस्थापन गर्नु आवश्यक रहेको बताउँदै मेयर ढकालले खोला व्यवस्थापनका लागि नगरपालिकाले पनि काम गरिरहेको जानकारी गराउनुभयो। यही खोलामा 2062 सालमा तत्कालीन विद्रोही नेकपा माओवादीले गराएको विस्फोटमा परी 38 जनाले ज्यान गुमाएका थिए, जहाँ स्मारक समेत निर्माण गरिएको छ। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement, Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। सोमबार शेयर बजार 9.72 अङ्कले घटेर 1210 अङ्कमा कारोबार भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि 18 करोड 51 लाख रुपैयाँमा खुम्चिएको छ। आइतबार झिनो अङ्कले बढेको शेयर बजार सोमबार उत्पादन तथा प्रशोधन र होटलको उपसूचक बाहेक अन्य सूचक तथा उपसूचकमा गिरावट आएको छ। नेपाल सबैभन्दा धेरै बिमाको उपसूचक 1.29% घटेको छ। बजेटबाट प्रभावित भएको बजार मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ताहरूको भनाइ छ। पछिल्लो दिनमा शेयर बजारमा आएको लगातारको गिरावटबाट लगानीकर्ताहरूमा पनि निराशा बढेको छ। शेयर बजारका लगानीकर्ताहरू अझै पनि बजारको अवस्थाप्रति पर्ख हेरको अवस्थामा रहेको भनाई विश्लेषकहरूको रहेको छ।
हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्युजका साथमा Sansui, Live the Game, LG Smart TV, Nepal's only smart TV with WebOS. Catch the World Cup fever with Yashoda LED TV. प्रसङ्ग विश्वकप फुटबलको। रुसमा जारी विश्वकप 2018 अन्तर्गत समूह विजेताका लागि भइरहेको खेलमा उरुग्वेले 2-0ले अग्रता लिएको छ। खेल सुरु भएको 10 मिनेटमा उरुग्वेका स्ट्राइकर लुइस सुएरेजले फ्रिकिकमा गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 23औं मिनेटमा रुसका खेलाडी डेनिस चेरिसेभले आत्मघाती गोल गर्दा उरुग्वेले पहिलो हाफमा 2-0को अग्रता बनाउन सफल भए। पहिलो हाफमा निकै दबाव बनाएको उरुग्वेलाई समूह विजेताका लागि रुसका खेलाडीले रातो कार्ड पाएपछि थप सहज बनाएको छ। यस्तै प्रतिष्ठाका लागि सीमित बनेका साउदी अरेबिया र इजिप्टको खेल बराबरीमा पहिलो हाफ सकिएको छ। खेलको 22औं मिनेटमा इजिप्टका सलाहले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए, तर पहिलो हाफको अतिरिक्त समयमा साउदी अरेबियाका सलमान अल फराजले पेनाल्टीलाई सदुपयोग गर्दै खेल बराबरीमा ल्याएका थिए। त्यस्तै आज नै 11:45 बजे दुई खेल हुँदैछन्। मर्डोभिया अरेनामा इरान र पोर्चुगलको खेल सुरु हुँदा कालिनिग्राड स्टेडियममा स्पेन र मोरक्कोले खेल खेल्नेछन्। इरानले आज पोर्चुगललाई हराउन सके अन्तिम सोह्रमा पुग्ने सम्भावना पनि बलियो हुनेछ। यस्तै पोर्चुगल स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले सम्हालेको टिम पोर्चुगललाई पनि आजको जित निकाल्न निकै जरुरी छ। त्यस्तै आज नै किलिनग्राड स्टेडियममा स्पेन भर्सेस मोरक्को खेल हुँदैछन्। एक बराबरी र एक खेलमा जित निकालेको स्पेन शीर्ष स्थानमा भए पनि आजको खेलमा जित निकाल्न नसके स्पेनको रुस विश्वकपको यात्रा दोधारमा हुनेछ। उता समूहको दुवै खेलमा पराजित बनेको मोरक्को यस खेल अगावै रुस विश्वकपको यात्रा टुङ्ग्याइसकेको छ। अब इन्टरनेसनल न्युज। कूटनीतिक टकरावसँगै भारतले मालदिभ्स निर्यात हुने खाद्य पदार्थको परिमाणमा कटौती गरेको छ, जसलाई भारतीय र मालदिभ्सका सञ्चार माध्यमले अघोषित नाकाबन्दीको संज्ञा पनि दिएका छन्। भारतको केन्द्र सरकारले जुन 20मा सूचना प्रकाशित गर्दै द्विपक्षीय व्यापारिक सम्झौता अनुसार मालदिभ्स निर्यात हुने 7 थरी खाद्य पदार्थको परिणामको सीमा गत वर्षको भन्दा घटाएको थियो। चामल, दाल, गहुँको पिठो, आलु, चिनी, प्याज र अन्डाको निर्यातमा तोकिएको कोटा गत अप्रेलदेखि एक वर्षका लागि लागू हुनेछ। नयाँ दिल्लीको यो निर्णयले हिन्द महासागरमा छरिएर रहेका टापुहरूको देश मालदिभ्समा खाद्य पदार्थको अभाव हुने त्रास पनि बढेको छ। तर मालदिभ्स सरकारको व्यापार तथा वाणिज्य हेर्ने निकायका वरिष्ठ अधिकारीले स्थानीय सञ्चार माध्यमलाई देशमा खाद्यान्न सङ्कट नहुने बताएको बीबीसीले जनाएको छ। खाद्य पदार्थको निर्यातमा कोटा काटिएको र दुई देशबीच सम्बन्धमा तिक्तता उत्पन्न भएको भन्ने आशयका न्युजलाई भारतको विदेश मन्त्रालयले भने भ्रामक भन्दै खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै आवश्यकताको गणना उपभोगका आधारमा गरिएको र त्यो भारत र मालदिभ्स बीच सन् 1981मा भएको व्यापारिक सम्झौता अनुरूप नै रहेको दावी गरेको छ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI मा मालदिभ्स सहभागी भएपछि चिसिएको सम्बन्ध बीच भारतले अघोषित नाकाबन्दी गरेको हो। गत फेब्रुअरीमा मालदिभ्सले भारतले प्रस्ताव गरेको संयुक्त नेभल एक्सर्साइज मिलानलाई अस्वीकार गरेपछि दुई देशको सम्बन्ध चिसिन थालेको थियो। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मन्त्री र सांसदले सदनको व्यवस्था गर्ने क्रम बढ्यो। महत्त्वपूर्ण छलफलमा पनि संख्या न्यून। जामका कारण रोकिएको सन्देशले गृहमन्त्री बने सदनमा हास्यको पात्र।
सरकार अझै पनि सबै सांसदहरूको सुनवाई गरिदियो भने।
मन्त्रालयलाई छुटाएको रकममा सरकारले विभेदकारी नीति लिएको कांग्रेस सांसदहरूको आरोप। बजेट र योजनामा सरकारले सर्वत्र देखिने गरी विभेद गरेको भनाई।
यी विनियोजन शीर्षकहरू, बजेटहरू राजनीतिक हिसाबले सन्तुलित छन् भन्न सकिन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा अमेरिकाप्रति गरम र चीनप्रति नरम हुने नीति अवलम्बन। भारतसँग न नरम हुने न त गरम नै हुने नीति तय।
हामी दुवै पार्टीहरूले पहिलेदेखि नै पनि विदेशी हस्तक्षेपको विरोध गरेर आएका।
काठमाडौँ महानगरको बजेटभित्र मोनोरेल, इलेक्ट्रिक बस र फ्लाई स्काईको योजना, सम्पदा संरक्षणमा भने न्यूनतम बजेट।
बजेट पनि खर्च भयो, समय पनि खर्च भयो, त्यसपछि जनताले धुलो पनि कति खाइरहेको।
सडक नै कब्जा गरेर हुइकने ट्रिपर तथा ट्रकमाथि निगरानी सुरु। भक्तपुरमा धेरैले ज्यान गुमाएपछि ट्राफिक प्रहरी ऱ्याडर गन बोकेर सडकमा।
सडकको संस्कृति सभ्यतालाई मनन गर्न जानेका छैनौँ, बुझेका छैनौँ भने।
र प्रतिष्ठाका लागि सीमित बनेको साउदी अरेबिया र इजिप्ट बीचको खेल पहिलो हाफसम्म बराबरीमा, आयोजक रुसमाथि उरुग्वेको 2-0 को अग्रता। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।